यो भिडियो चाहिँ मेरो छोराहरूलाई, छोरीहरूलाई मात्र धेरै भएछ कि अब छोराहरूको भालो होइन। छोरा सुन, तिमीलाई कोही केटीले मेरो ब्रेकअप भयो, पहिलाको बोयफ्रेन्डले मलाई साह्रै धोका दियो, यो दियो त्यो दियो, अघिल्लो हप्ता मात्र यो भयो भनेर चाहिँ गफ गरेर तिम्रो सहानुभूति सिम्पथी पाउन खोजिरहेको छ, हामी दुईजना सँगै बसौँ अथि यो गरौँ भनेर छिटछिटो सपना बुन्न थालेको छ र तिमी पनि यता छ नि आफ्नो कल्पनाको संसारमा सपनामा रमाउन थालेको छौ भने त्यो धेरै दिन टिक्दैन। त्यो केटीलाई चाहिँ नि अलिक दिनलाई मात्र उसको आफ्नो भ्यालिडेसन चाहिएको मान्छे हो क्या। त्यो अर्को केटाले उसको एक्सले यताउता हुने बित्तिकै फेरि फर्केर गइहाल्छ, तिमी फेरि हात तेरिकी मलाई त कसैले पत्याउँदैन, जसले पनि धोका मात्र दिन्छ भनेर फेरि यता आँसुको बलिन्द्र धारा आउन थाल्छ। हेर है छोराहरू, कोही केटीले पनि केटा होस् केटी होस् एउटाबाट निस्किन पाएको छैन अर्को मान्छेमा जम्प गरेको छ भने उसले आफूलाई एक्लो नहोस् भनेर टाँसिन मात्र खोजेको हो कि कसैले मलाई रेस्क्यु गर्छ भनेर। त्यो केटा न केटी कोही पनि तिमीले यदि त्यो देखेर कठै बिचरा कति माया लाग्यो भनेर लागेको छ भने तिमी चाहिँ नि धेरै इम्पेथेटिक रहेछौ, धेरै तिमीमा माया रहेछ, जो कोहीले पनि फाइदा उठाउन सक्छ कि तिम्रो। घरिघरि मलाई मात्र किन यस्तो हुन्छ भनिरहेछौ भने तिमीले मान्छे छान्दाखेरि मान्छे स्क्रिनिङ गर्छौ नि हामीले, गर्दाखेरि चाहिँ अलि विचार पुऱ्याउँदो रहेछौ। माया नपाएको कतैबाट कसैले मलाई माया गरे हुन्थ्यो भनेर माया नपाएको जस्तो लागेको, माया त पाइरहेको हुन्छौ, आफूलाई नपाएको कसै केही पनि काबिल छैन, मेरो वर्थ केही छैन भनेर तिमीले आफूलाई पनि चिनेको छैनौ। अनि अर्को जसले मिठो बोल्यो भने ल यही नै हो भने जस्तो गरेर त्यस्तो कदापि हुँदैन। तिमी पनि आफूलाई चिन। त्यो अर्को केटी अथवा केटा आएर यसरी भन्छ भने पनि तिमी आफूमा वर्क गर पहिला एक वर्ष, एक वर्षसम्म त यताउता दायाँ बायाँ एउटा सम्बन्ध छुटेपछि अर्को सम्बन्धमा जम्प हान्ने होइन। एउटा सम्बन्ध छुटेपछि मैले के के कुरामा गल्ती गरेँ, मैले के के सुधार्न सक्छु ममा, अनि त्यसपछि बल्ल मलाई के चाहिएको छ भनेर पत्ता लगाउने। तिमी चाहिँ फेरि डेस्परेट भएर ओहो कोही पाइनले त यस्तो त भने जस्तो हुन्छ, तिम्रो मनमा खेलवाड मात्र गरेको हुन्छ त्यसरी। बुझ्यौ नि छोरा, तिमीले कसैलाई रेस्क्यु गर्दैन, तिम्रो आमा जस्तै तिमीले जति आमालाई, आफ्नो आमालाई, आफ्नो घरको केटी मान्छेलाई कति दयनीय, कति माया गर्नुपर्ने, कति बिचरा कठै भने जस्तो लाग्यो, त्यो कठै हुँदैन कि त्यो अर्को मान्छे। अर्को केटा साथी बनाएर हिँड्ने मान्छे कठै हुन्छ? उसलाई के चाहिएको छ उसलाई थाहा छ अलरेडी, केटा होस् अथवा केटी साथी बनाउने। तिमीलाई कठाइ मात्र लागेको, ऊ आफूले आफूलाई कठै भनेर भिक्टिम हुन्छ नि, म पीडित हो भनेर माया मात्र खोज्न खोजेको हो। त्यो मान्छेलाई सहयोग अर्कै तरिकाको चाहिएको छ, काउन्सिलिङ चाहिएको छ, उसले आफूलाई बुझ्न चाहिएको छ। आफूले गर्न सक्ने भनेको टाढैबाट सकिहाल्छौ नि भनेर सकभर उतिखेरको थिएँ। सबभन्दा पहिलो गल्ती चाहिँ नि कसैले टेक्स्ट गर्यो भने, मेसेज गर्यो भने तुरुन्तै रिप्लाई नगर्ने, कुर्ने, सोच्ने, किन होला कसो होला किन भन्यो होला भनेर हेर्ने, विचार गर्ने, अनि बल्ल आफ्नो पनि त भाउ राख्नु पर्यो नि। तिमी आफूमा पूर्ण छौ हेर छोरा है। मैले यो दोहोरी गरी देखिरहेको हुन्छ कि मैले छोराहरूको चाहिँ मन यति कमलो हुन्छ कि कसैको पीडा देख्न सक्दैनन् अनि माया गर्न पुग्छन् अथवा हुन्छ नि, अनि अर्को मान्छेले नाइ भन्न जान्दैनन्, नाइ भन्न सक्दैनन् है। अब कोही कोही चाहिँ नि होलान्, तर प्रायः जसो छोराहरू एकदमै कमलो मन भएको हुन्छ, एकतिर चिप्लिन्छन् चिप्लिन्छन्। मैले हरेक मान्छेको व्यक्तित्व फरक हुन्छ कि, फरक फरक खालको व्यक्तित्व हुन्छ मान्छेहरूको होइन। अब तिमीले त्यो व्यक्तित्व चिन्नुपर्छ। कोही मान्छे तरल खालको हुन्छ, कसैसँग टाँसिनै पर्ने हुन्छ, कोही नभइकन नभई नहुने हुन्छ, आफ्नै वरिपरि घुमाएको जस्तो गर्ने, तिमी फेरि त्यसै अनुसार हुन्छौ। मैले छोराहरूमा देखेको, केटाहरूमा मैले उपचारको क्रममा पनि र मान्छेसँग इन्टरेक्ट गर्दा पनि म ऊ बिना त बाँच्नै सक्दिनँ, म त उसलाई रानी बनाएर राख्छु, यो गर्छु। किन तिमीलाई राम्रोसँग ट्रिट गरिरहेको छ? छैन होइन, उसले त अरूसँग नजाओस् भनेर अरूसँग गएको थाहा पाएँ, त्यही भएर मैले चाहिँ एकदम माया गरेर फकाएर राखेको छु। के को लागि? तिमीले माया त पनि पाउँदैनौ, जतिखेर पनि डर भइरहेको छ गइहाल्छ कि भनेर। अह, यो पार्टनरसिप हो, एकचोटि बाँचिन्छ। तिमीले मलाई चाहँदैनौ भने मलाई पनि तिमी चाहिएन, मेरो मात्र घाटा हो र तिम्रै घाटा हो भनेर सम्झेर मन बाँधेर अगाडि बढ्न सक्नुपर्छ क्या। छोराहरूलाई सुन, कसैले चाहिँ नि आहा तिमी जस्तो त भन्यो भने नपत्याउनु, बुझ्यौ नि? छोरीहरू पनि त्यही हो, छोरीहरूको केस अर्कै हुन्छ फेरि, कसरी सम्झाउँ? धेरैजना फसेको देखेँ कि मैले यो। अनि छोराहरू चाहिँ नि अनि यो र त्यो मन दुखाएर बस्छन्, गाली नै गर्न मन लाग्यो, बुझ्यौ नि?